भएको छ, कारोबार भएको छ, व्यवसाय भएको छ, यतिका मानिसहरूको चाहिँ भनौँ न जीविकोपार्जनसँग यो जोडिएको छ, त्यसैले हो। तर पनि अझै पनि मलाई सोध्ने हो भने यो चाहिँ इन्डस्ट्रीको रूपमा त्यति आइसकेको छैन। यहाँ त लगानी हुनु पर्यो इन्डस्ट्री भनेपछि, व्यवसाय हुनु पर्यो, नाफा हुनु पर्यो नि। तर नाफा हुने यो चाहिँ भनौँ न ग्यारेन्टेड उद्योगको रूपमा त हामीले यसलाई चाहिँ अगाडि बढाउन सकेका छैनौँ। हुन त लगानी भन्ने बित्तिकै जोखिम हो, त्यो जोखिम नाफाको लागि पनि हुन्छ, त्यो जोखिम घाटाको लागि पनि हुन्छ। तर अधिकांश केसमा चाहिँ यो सङ्गीतमा गरिएको लगानी चाहिँ घाटाको लागि हुने भएको हुनाले, त्यो एउटा घाटाको ग्यारेन्टेड बिजनेस जस्तो भएको हुनाले यसलाई उद्योगको रूपमा चाहिँ अहिले यसलाई हामीले शैशव अवस्थामै छ भनेर मान्नुपर्ने हुन्छ। र आगामी दिनमा क्रमशः यो चाहिँ बामे सर्दै अगाडि बढोस् भन्ने मेरो चाहिँ कामना हो। यस्तो बेलामा प्रतिफल नआउने राष्ट्रिय गीतको क्षेत्रमा लगानी गर्न जुन चाहिँ प्रस्तुतकर्ता तम्सिनु भएको छ, गीतकारसँग अगाडि लागेको छ र देवकाजी लाग्नु भएको छ, त्यो पनि एकदम सराहनीय र उदाहरणीय काम हो जस्तो मलाई लाग्दछ। र खास गरी यो चाहिँ मैले भनौँ न पाँचवटा गीत चाहिँ सुन्ने मौका पाएँ, स्वदेशको सपना। हुन त उहाँको अगाडिका चारवटै राष्ट्रिय गीतका चाहिँ सबै एल्बमका गीतहरू मैले चाहिँ सुनेको छु, तर पनि यो चाहिँ देशभक्तिपूर्ण र राष्ट्रियताको भावनाले एकदम ओतप्रोत भएका गीतहरू छन्, मैले भन्नै परेन। र खास गरी भनौँ न यो इन्द्रेणी संस्कृतिलाई नै बढावा दिने खालका छन्। यो पछि गीत सुन्दै जाँदाखेरि यहाँलाई थाहा हुन्छ, त्यो गीत चाहिँ अब हाम्रो सुमित भाइले गाउनु पनि हुन्छ होला कि जसरी एउटै रङको अस्तित्व आकाशमा हुँदैन, दुईवटा रङको पनि अस्तित्व आकाशमा हुँदैन, जब चाहिँ सातवटा रङ एकैचोटि मिल्यो भने इन्द्रेणी हामी देख्छौँ। त्यस्तै हो यो पनि। हाम्रो नेपाल पनि त्यस्तै एउटा इन्द्रेणी संस्कारबाट चाहिँ बाँचेको देश थियो। त्यसलाई चाहिँ अहिले सातवटा रङलाई अलग अलग गर्ने जुन द्वेष प्रयास भएको छ त्यसको बारेमा यसले चाहिँ चरित्र चित्रण गरेको छ। त्यो कुरा चाहिँ निकै एउटा चाहिँ भनौँ न मार्मिक जस्तो मलाई लाग्छ। र यो एल्बम चाहिँ मेरो विचारले एकदम सान्दर्भिक पनि छ, शक्तिशाली पनि छ र सन्देशमूलक पनि छ। र तिनवटा सन्देश पाएको छु मैले। यो गीत चाहिँ अब चार पाँचपल्ट मैले सुनेँ कि पहिलो सन्देश हो कि हामी सबैले सुल्टो सोचौँ। दोस्रो सन्देश हो अलिकति भनौँ न आशा जगाउने र उज्यालो छर्ने, होइन, त्यतातर्फ हामी जानु जरुरी छ, त्यो सन्देश छ। र तेस्रो चाहिँ देशको लागि केही गर्ने भने यो तिनवटा मूल सन्देश प्रसारण गर्नमा यो एल्बम चाहिँ सफल छ र आफ्नो उपस्थितिको सूचना दिन चाहिँ यो साह्रै सक्षम छ भन्ने चाहिँ मलाई लाग्छ। र यसले चाहिँ यसभित्रका गीतहरूले अहिले नेपाल आमाको यतिखेरको अवस्था जे जस्तो छ त्यसलाई चाहिँ सजीव हिसाबले, जीवन्त हिसाबले चित्रण गरेको छ कि अब आमा चाहिँ बिरामी भएर ओछ्यानमा लड्नु भएको छ, छोराहरू चाहिँ कोही खुट्टापट्टि बसेका छन्, कोही दायाँपट्टि बसेका छन्, कोही बायाँपट्टि बसेका छन्, कोही टाउकामा बसेका छन् र आमाको चाहिँ अब चाहिँ अङ्ग प्रत्यङ्ग तानातान गरिरहेका छन्, होइन। त्यस्तो अवस्थाको चित्रण चाहिँ यसले निकै गरेको छ। र जे भए पनि यो चाहिँ समग्रमा यो एल्बम निकै राम्रो छ, श्रवणीय छ र सङ्ग्रहणीय छ। म यो एल्बमका गीतकार चुडामणिजीलाई सबभन्दा पहिले बधाई दिन चाहन्छु र उहाँको सृजनशीलताको यो चाहिँ निरन्तरताको लागि शुभकामना पनि दिन्छु। त्यस्तै अब हामीले आज मिस गरिराखेको सङ्गीतकार शक्ति बल्लभजीलाई पनि म उहाँकै अनुपस्थितिमा पनि हार्दिक बधाई दिन चाहन्छु, जसले म र म यहाँ उपस्थित भएका मेरा समकालीन अरू चाहिँ महानुभावहरूलाई गीत क्षेत्रमा हात समातेर ल्याउनु भयो। मैले उहाँलाई त्यो कृतज्ञता ज्ञापन गर्नै पर्दछ र यो जुन चाहिँ एउटा सुन्दर सिर्जना गर्नुभएको छ त्यसको लागि पनि उहाँलाई म बधाई दिन चाहन्छु। र यही राष्ट्रिय गीतकै फाँटमा सधैँभरि सक्रिय भएर दौडिराख्ने, गाइराख्ने, स्टेज पर्फर्मेन्स पनि गरिराख्ने, गीतहरू रेकर्ड पनि गर्ने र बाहिर पनि त्यति चाहिँ दौडिराख्ने साह्रै सक्रिय युवा अब चाहिँ सुमित, युवा प्रतिभा सुमित खड्कालाई पनि म हार्दिक बधाई दिन चाहन्छु र तपाईँहरूको चाहिँ भावी यो जुन सिर्जनाको क्षेत्र छ त्यो चाहिँ अगाडि बढोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र आसन्न बडा दसैँको अवसरमा यहाँहरू सबैको सुस्वास्थ्य, समुन्नति, समृद्धि र सुस्वास्थ्यको मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।